नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकवृन्द, लुम्बिनी अनलाइनमा विभिन्न खालको सेलिब्रेटीहरू, लोकदोहोरी क्षेत्रको सेलिब्रेटीहरू, फिल्म क्षेत्रको सेलिब्रेटीहरूसँगको अन्तर्वार्ता गर्ने क्रममा आज हामीले प्रेमकुमार गैरेज्यू, जो लोकगायक हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ, उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँसँगको लोकदोहोरी पनि निकै मिठो लोकदोहोरी पनि गाउन लगाउनेछौँ। उहाँसँगको विशेष कुराकानी हुनेछ। तपाईँहरूले हाम्रो भिडियोलाई कन्टिन्यू हेर्नुहुनेछ भनेर भन्न चाहन्छु। प्रेमजीको थुप्रै गीतहरू छ, तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँले फर्स्टमा 2065 सालमा लुरे, म त गाउँको लुरे भन्ने गीतबाट आफ्नो करियर इस्टाब्लिस गर्नुभएको हो। त्यसपछि उहाँले लगभग थुप्रै गीतहरू गाउनुभएको छ। उहाँको वास्तविक जीवनको बारेमा, वास्तविक के के घटनाहरू घट्यो, कसरी चाहिँ सङ्घर्ष गर्नुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो, एकजना सेलिब्रेटी हुँदासम्मको दुःख र त्यो सेलिब्रेटी भइसकेपछिको सुख के हो भन्ने बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रेम सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद किसनजी।
केमा व्यस्त हुनुहुन्छ यतिखेर?
पछिल्लो समयमा गीत सङ्गीत, नयाँ नयाँ गीतहरू बनाउने, रेकर्ड गर्ने र विभिन्न स्टेज प्रोग्रामहरूमा व्यस्त छु।
थुप्रै गीतहरू गाउनु भएको छ लोकदोहोरी।
हजुर हजुर, पश्चिम पाल्पाको मान्छे, धेरै गीत गाएको छैन, एक दर्जन जति पुग्यो र लय शब्द गरेर 2, 3, 4 दर्जन गीतहरू पुगे।
पश्चिमको मान्छे यहाँ। ओके, सुरुवातमै हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाइदिनु न, तपाईँको पहिलो गीत। म पनि तपाईँको पहिलो गीतको निकै फ्यान हुँ होइन, तपाईँको म त गाउँको लुरे, किनभने म पनि एकदमै लुरे नै छु, अहिले पनि लुरे छु, त्यो बेलामा पनि लुरे थिएँ जतिखेर तपाईँको त्यो गीत आएको थियो। कसैले मलाई लुरे भन्ने बेलामा म त्यही तपाईँकै गीत बजाएर सुनाइदिन्थेँ कि ल सुन, म लुरे भयो भने पनि गाउँमा सबले मलाई राम्रो भन्छन् भनेर।
हजुर, धन्यवाद।
तपाईँले एकचोटि यो गीत गाएर सुनाइदिनु न।
तपाईँले चाहिँ यो गीतको पहिलो आग्रह नै तपाईँ आफैलाई मिल्ने कारणले गर्दा नि मैले यो गीत 65 सालमा निकाल्दा म एउटा एफएममा पुगेको थिएँ, पाल्पाको पश्चिमाञ्चल एफएममा। उहाँले भन्नुहुन्थ्यो, एउटा टेक्निसियन हुनुहुँदो रहेछ, आफै लुरे र एउटा उहाँलाई पनि पीडा रहेछ, लुरे हुनुको पीडा। उहाँले भन्नुहुन्थ्यो, अहिलेसम्म लोकदोहोरी गीत नै सुनेको थिएन, पहिलोचोटि यति मन छोयो दाइ, यो धेरै सुने भन्नुहुन्थ्यो। त्यो कारणले तपाईँ पनि त्यो मध्येमा तपाईँ पर्नुहुन्छ जस्तो लाग्छ।
म पनि त्यही क्याटेगोरीमा पर्छु र जसले मलाई लुरे भन्नुहुन्छ, आज यो गीत सुनिसकेपछि, प्रेम सरको यो गीत सुनिसकेपछि पक्कै पनि मलाई लुरे भन्नुहुने छैन। प्रेम सर, जाओस् त।
ओके। हे गाउँका सबले मलाई नै हेरी हेरी लुरे पनि भो भन्छन् तनेरी, किसन गाउँको लुरे ए लुरे लुरे भनी गाउँभरमै हेर्छन् घुरी घुरी भनेर उल्टो भएछ। त्यो पनि गीत गाइएछ।
साँच्चीकै मलाई सर, मेरो त अब आफ्नै कति तारिफ गर्नु होइन, मैले कतिवटा प्रोग्राममा तारिफ गरिसकेँ, साँच्चीकै घुरी घुरी हेर्ने क्या। तर त्यो घुर्नुको कारण चाहिँ अर्कै थियो, किनभने मेरो जत्रो लामो नाक कसैले देखेको थिएन होला कि सायद गाउँमा, त्यो भएर हो। ओके प्रेम सर, कसरी सुरुवात भयो यहाँको यो लोकदोहोरी क्षेत्रको यात्रामा चाहिँ?
यात्रा 2065 साल मैले भनिसकेँ। 2065 सालमा म त गाउँको लुरे बजारमा आयो, यसरी नै सुरु भयो र विभिन्न गीतहरू आउने क्रममा छन्। एउटा भनौँ धेरै सङ्घर्षका कारण गीतहरू अझै पहिला पनि एक दुईवटा गीत रेकर्ड गरियो, तैपनि बजारमा आउन सकेन। एउटा कम्पनीको विविध एउटा त्यहाँनिर नै हाइरार्की थियो, धेरै गाह्रो थियो र पछिल्लो समय 65 सालमा बल्ल मेरो पहिलो एल्बम आएको हो।
ओके प्रेम सर, लाइभ दोहोरी पनि गाउनुहुन्छ यहाँले होइन? लाइभ दोहोरी गाउने बेलामा चाहिँ अनि दोहोरी गाउँदा गाउँदै गाउँदा गाउँदै अनि तपाईँको म त तिमीलाई लिएर जान्छु भनेर लभ परेर लिएर जाने सबै कुरा फिक्स हुन्छ, त्यसपछि प्रोग्राम सकिन्छ, त्यसपछि चाहिँ तपाईँहरूको बिचमा हुन्छ के भन्नु त, गायिका र तपाईँहरूको बिचमा?
हजुर, केही हुँदैन, त्यो जस्ट एउटा मनोरञ्जनका लागि, दर्शक श्रोताको डिमान्डको लागि चाहिँ गरिएको हुन्छ। अब त्यहाँ स्टेजमा जे खालको विषयवस्तु प्रस्तुत गरियो केही पनि हुँदैन। हामी सरल जिन्दगी बिताउँछौँ, केही हुँदैन।
भनेपछि त्यसरी जाने फिक्स भएर लिएर जान पाइँदैन?
अब यो त अब तपाईँ आफैलाई थाहा छ, कलाकारितामा लागेको मान्छे अब दर्शक श्रोतालाई देखाउन मनोरञ्जन दिनका निम्ति मात्रै यो गरिएको हुन्छ, त्यहाँभित्र केही पनि त्यस्तो रहस्य लुक्दैन।
मलाई चाहिँ के लाग्थ्यो भने जतिखेर लाइभ दोहोरी हेर्थेँ, ओ गायक गायिकाले लिएर जाने, आजै बिहे गर्ने भनेर भन्थेँ, त्यसपछि गएर बिहे गर्ने होला, सिन्दुर हाल्ने होला, ओहो अर्को प्रोग्राममा फेरि अर्को गायिकासँग गायकलाई देख्यो भने ओहो कतिजना बिहा गरेर सक्ने भन्ने खालको हुन्थ्यो। त्यस्तो तपाईँ खासमा रियालिटीमा त्यस्तो हुँदैन?
त्यस्तो त हुनै भएन नि, त्यस्तो भयो भने त बर्बाद भयो त। अब अभिनेता हो, अभिनय मात्रै हो नि यो त।
ओके, यो रमाइलो कुराकानी मात्रै है। प्रेम सर, देश विदेशको प्रोग्राममा पनि गइरहनु भएको छ यतिखेर, यहाँले भर्खर कुवेतको प्रोग्राम सकाउनु भएको छ, कस्तो रह्यो कार्यक्रम?
हो, कार्यक्रम समग्रमा एकदम राम्रो रह्यो। विभिन्न खालका आयोजक, दर्शक श्रोताको राम्रो सपोर्ट साथ थियो, राम्रो भयो। मेरो पहिलो यात्रा थियो, एकदमै राम्रो पनि भयो।
पैसा कति कमाउनु भयो?
पैसा त अब यति भनेर अब तपाईँलाई अहिले भन्यो भने ढल्न सक्नुहुन्छ, अनि यो नभनौँ।
ल ठिक छ, तपाईँले पैसा जति कमाउनु भयो त्यो त अब दर्शकहरूलाई किन भन्नु र होइन, तैपनि मैले मजाकमा सोधेको।
हजुर हो,
चक्लेट चाहिँ ल्याउनु भएको छ हामीलाई होइन?
चक्लेट ल्याएको छु, एकचोटि त खाइसक्नुभयो, बिर्सिनुभयो।
ओहो अघि है, यो चाहिँ चक्लेट भन्दा पनि घुस खाए जस्तो भयो है। Okay Prem sir, Lumbini online टिभीलाई subscribe गरिदिनुहोस् भनेर तपाईँले प्रमोसन गराइदिनु न एकचोटि। हाम्रो सब्सक्राइबरहरू चाहिँ हुनुहुन्छ अराउन्ड 50,000 हुनुहुन्छ होइन, तैपनि अझै माया गरिदिनु पऱ्यो भनेर।
यो लुम्बिनी अनलाइन टिभी म पनि एउटा असल यसको दर्शक हुँ। म प्रत्येक दिन यसलाई हेर्ने गर्दछु। म सब्सक्राइबर भएको नै धेरै भइसक्यो। लुम्बिनी अनलाइन टिभी तपाईँले पनि सब्सक्राइब गर्नुहोला, यसलाई हेर्नुहोला, प्रत्येक अपडेटहरू तपाईँले हेरेर साथ दिनुहोला। लुम्बिनी एउटा त्यसैमा नाम नै काफी छ। लुम्बिनी नेपालको एउटा परिचय पनि हो। एउटा राम्रो नाम जुराउनु भएको छ किसानजीले, उहाँहरूको टिम पनि हुनुहुन्छ, राम्रो भइरहेको छ। तपाईँले पनि हेरेर यसका चाहिँ विभिन्न यसका प्रोपर्टीहरूलाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गरिदिनु होला र हेरिदिनु होला, यही आग्रह गर्न चाहन्छु। म जस्तै सधैँ हेर्नुहोला लुम्बिनी अनलाइन टिभी।
ओके, सँगसँगै है पिभी म्युजिक क्रिएसन पनि तपाईँहरूले हेरिदिनु होला। उहाँले मेरो त्यत्रो के अरे प्रमोसन गरिदिनु भएको छ, मैले नबोलेर पनि रहन सक्दिनँ। प्रेमजीको र साथसाथै विमला गैरेजीको पनि धेरै अपडेटहरू पाउनको लागि तपाईँहरूले पिभी म्युजिक क्रिएसन युट्युबमा पिभी म्युजिक क्रिएसन भनेर खोजेर सर्च गरेर पनि लाइक कमेन्ट सब्सक्राइब गरेर त्यहाँको भिडियोहरू सेयर गरेर उहाँहरूलाई प्रोत्साहन दिन सक्नुहुन्छ।
धन्यवाद।
मिल्यो होइन त?
एकदम मिलेको छ। किसानजीले पनि आफ्नो मौका छोपेर फेरि हामीलाई पनि एउटा प्रमोसन गरिदिनु भयो। PB music creation, Prem Bimala creation, एउटा म्युजिकका क्रिएसनहरू विभिन्न खालका आउने गर्दछन्। अपडेटहरू तपाईँले सेयर पनि गरिदिनु होला र यसलाई सब्सक्राइब पनि गरिदिनु होला।
यतिखेर प्रेम सरको आवाजमा अर्को एउटा गीत सुन्न चाहन्छौँ। प्रेम सर कुन गीत गाउनुहुन्छ?
मेरो दोस्रो होइन तेस्रो एल्बम नक्खर मौली मोरी मान्छे गोरी गोरी भन्ने थोरै गीत गाउन चाहन्छु। अलि रोमान्टिक गीत छ, तपाईँ सम्पूर्णले युट्युबमा हेर्नुभएको छ होला, धेरै चाहिँ भ्यू पनि भएको गीत हो। नक्खर मौली मोरी थोरै गाउन चाहन्छु।
म यहाँ माइक समाउँदै नाच्न पनि सक्छु होइन त?
एकदम मजाले नाच्न सक्नुहुन्छ, घुम्न चाहिँ नघुम्नु होला, माइक अलि नमिल्न सक्छ थोरै। पुलिस दाई यही गाउँ कि हर्खे साउकी छोरी, यही गाउँ कि हर्खे साउकी छोरी, यही हो गीत।
यो गीत मैले जतिखेर सुने त्यसको केही समयपछि चाहिँ एकजना हर्के दाई भन्ने एकदमै खोज्दै आउनु भएको थियो प्रेमकुमार गैरेलाई भेट्छु भन्दै होइन।
हजुर
मैले तपाईँको घर देखाइदिएको थिएँ, भेट्नुभयो कि भएन?
भेट्नुभयो, भेटेर उहाँलाई सबै काम गरेर मैले पठाइदिएँ।
हो, अनि हर्के साहुकी छोरी एकदम ल परेर नखरमाउली मोरी भने मेरो छोरीलाई भनेर म त गाली गर्छु भन्दै आउनु भएको थियो।
हजुर सबै भन्नुभएको थियो, मैले उहाँलाई चाहिँ एकदम ठिक पारेर पछि चाहिँ गरेर छोरीलाई बिहे गरेर बिमला गरेर घर राखिरहेको छु।
काहीँ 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 प्रोग्रामहरूमा जाँदाखेरि यसरी नाम जुत्दाखेरि कसैले यो नाम चाहिँ नराखिदिएको भए हुन्थ्यो भन्ने खालको हुन्छ कि हुँदैन?
त्यो कहिलेकाहीँ अब हामी कलाकारहरूले यो चाहिँ एउटा काल्पनिक पात्र मात्रै हो होइन, यो चाहिँ यथार्थ जीवनमा कसैको जीवनमा मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ भनेर पहिल्यै माफी माग्छौँ, केही अप्ठ्यारो परेको छैन।
यो पाल्पाको रामपुरको क्षेत्रमा चाहिँ के छ, त्यहाँ के जादु छ? तपाईँको बद्री दाई पनि त्यहीँ हुनुहुन्छ, त्यही एरियाको हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू त्यहाँको थुप्रै गायक गायिकाहरू हुनुहुन्छ रामपुर क्षेत्रको, र कलाकारिता यात्रातिर अभिनयतिर पनि हुनुहुन्छ, निर्देशनतिर पनि हुनुहुन्छ त्यहाँको साथीभाइहरू होइन, मेरो पनि साथी हुनुहुन्छ।
हो एकदम।
त्यहाँको पानीमा के त्यस्तो जादु छ र यसरी फ्याट्टै गीत गायो भने फ्याट्टै हिट हुने के हो?
एउटा के भन्दा माहौल रहेछ त्यो हाम्रो त्यो पाल्पा रामपुर भन्दा पनि त्यो हाम्रो एउटा भूभाग छ भेगै हिसाबले कालीगण्डकीको आसपासका क्षेत्रहरू होइन, जहाँ त्यो स्याङ्जा, नवलपरासी, पाल्पा र तनहुँ चारवटा जिल्ला, विशेष गरी हाम्रो त्यो भेग एउटै भेग नै पर्छ। त्यो त्यहाँ विभिन्न खालको कलाकारहरू जन्मिएको, त्योभन्दा यो 20-25 वर्षभन्दा अगाडि त्यस्तो खालको माहौल केही पनि थिएन। तर भगवान भण्डारी जो एकदम हाम्रो चाहिँ अग्रज दाजु पनि हुनुहुन्छ, उहाँहरू जब आउनुभयो यो क्षेत्रमा त्यसपछि एउटा लहर नै लाग्यो। अहिलेसम्म नेपाली गीत सङ्गीतमा लोकदोहोरी क्षेत्रमा राम्रो नै फड्को मारेको छ, राम्रो चाहिँ धानिरहेको छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँ यो क्षेत्रमा लागेको पनि थुप्रै भइसक्यो, थुप्रै वर्ष भइसक्यो होइन। फाइनेन्सियली रूपमा चाहिँ कतिको राम्रो रहेछ यो क्षेत्र?
अलि चर्चा कमाउनेहरू र गीत सङ्गीतलाई बुझ्ने विभिन्न त कोणबाट हेर्न सकिन्छ। कसैले राम्रो चर्चा कमाएर आफ्नो क्रिएसन राम्रोसँग बेचेर पनि पैसा कमाउनु भएको छ, कतिपयले हल्ला खल्ला गरेको हिसाबले पनि पैसा कमाउनु भएको छ। समग्रमा अलिकति यो उसलाई अहिले पछिल्लो डिजिटल मार्केटलाई बुझ्ने साथीहरूलाई राम्रै इन्कम भइरहेको छ।
तपाईँको लागि चाहिँ कस्तो छ?
मेरो लागि पनि एकदम सन्तोषजनक छ, म खुसी छु, सन्तुष्ट छु, राम्रो भइरहेको छ, अझै राम्रो हुने आश पनि छ।
अनि बुढाबुढी नै गीत गाएपछि त कति कमाउनु कमाउनु होइन, पैसा कहाँ राख्नु जति गरेर हुन्छ होला नि होइन?
त्यस्तो चाहिँ होइन, त्यति धेरै पैसा चाहिँ छैन, तर पनि जस पेट पालिरहेका छौँ।
प्रेम सर, यतिखेर यहाँको आवाजमा अर्को एउटा गीत सुन्छौँ।
मैले तपाईँलाई दुईवटा गीत सुनाएँ, म त गाउँको लोग्रे, नक्खर मौली मोरी। अन्तिममा अब आउने प्रस्तुति सुनाउँछु भने अहिले बिचमा तिम्रै यादमा थोरै सेन्टिमेन्टल, सधैँ हाँसेर पनि हुँदैन, जिन्दगी हाँसो र आँसुको चाहिँ एउटा सम्मिश्रण हो। त्यो कारणले गर्दा तिम्रै यादमा रात दिन कट्दो रहेछ, योभन्दा 3-4 वर्ष अगाडि बजारमा आएको गीत तपाईँहरू सम्पूर्णले सुनि पनि सक्नुभएको छ होला। तिम्रै यादमा रात दिन कट्दो रहेछ, कहाँ देखम र कहाँ भेटम भएको छ, टाढा हुँदा माया झन बढ्दो रहेछ।
यति मिठो स्वर छ तपाईँको, मुइयाहरू चाहिँ कतिको पछि लाग्छन्?
मैयाहरू खासै त्यस्तो छैन, एउटा
नडाटी भन्नु न, के फरक परेको छ र? भाउजूले नहेर्ने हो, भाउजूलाई नहेर्नु लगाउँला नि त।
होइन छैन, यो त कहाँ त्यस्तो हुन्छ, उहाँ त दिनदिनै यो लुम्बिनी अनलाइन टिभी हेर्नुहुन्छ, बर्बाद हुन्छ। होइन छैन, साँच्चै भने मैले यो फ्यान फलोवर्सहरू छन्, मैयाहरू छैनन्।
फेसबुकमा कतिको आउँछ I love you I love you भनेर?
ए त्यो त कति भन्नु सबै बुढीले हेरेर हैरान छन् यहाँ।
झगडा पर्छ घरमा?
झगडा चाहिँ पर्दैन, उहाँ चाहिँ एकदम मजाले हाँस्नुहुन्छ, जोक्स भने जस्तै गरी।
हो, मेरो बुढालाई पनि माया गर्ने मान्छे रहेछ भनेर खुसी भएर होइन त।
म मात्रै हो कि यो संसारमा भने त म मात्रै चाहिँ एउटा मूर्ख हो कि भने धेरै पो रहेछन् भनेर हाँस्नुहुन्छ।
ओके, यो प्रोग्रामहरूमा जाने बेलामा होइन, गायक गायिकाहरू कति गायक गायिकाहरूलाई चाहिँ प्रोग्राममा जाने बेलामा गायिकालाई भन्दा पनि गायिकालाई त बिचरा अर्कै सेक्युरिटी हुन्छ, गायकहरूलाई चाहिँ च्याप्प समाएर चुम्मा खाइदिन्छन् रे कतिजना फ्यानहरूले।
हजुर।
तपाईँलाई चाहिँ त्यस्तो पऱ्यो कि परेन?
म त्यस्तो देवानन्द जस्तो मान्छे ह्यान्डसम पनि छैन, त्यस्तो चाहिँ परेको छैन है। हातमा चाहिँ अब लेख्ने विभिन्न खालको अटोग्राफ लिने चाहिँ हो, तर समातेर किसे खाएर गालामा त्यस्तो रातो लिपस्टिकको के त्यस्तो चाहिँ छैन अहिलेसम्म।
लिपस्टिकै डाम पर्ने गरेर
हजुर।
पार्ने विचारमा हुनुहुन्छ?
होइन, त्यस्तो छैन, नपरोस् भन्ने कामना अहिलेसम्म लागिरहेको छ, यस्तै भइरहोस् भन्न चाहन्छु।
ओके, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ सर। अन्त्यमा एउटा तपाईँको अपकमिङ गीत सुन्न चाहन्छौँ।
मेरो लय शब्दमा मैले सङ्कलन गरेका गीतहरू, विभिन्न ठाडो भाकाहरू, पञ्चेबाजाहरू, विभिन्न खालका गीतहरू आउँदैछन् र मैले पछिल्लो समयमा आफैलाई एकदम मन परेको गीत पनि रामजी खाँड र विमला गैरेले गाएका छन्। मेरो साथी एकदम अति अहिलेको चर्चित साथी कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँले चाहिँ स्वरबद्ध गर्नुभएको छ। विमला गैरेले गाएको मेरो आफ्नै लय शब्दमा स्याउमा दाना भन्ने थोरै गुनगुनाउन चाहन्छु। स्याउमा दाना आफैमा कोया छ, यो दिलैमा हितैको माया छ। स्याउमा दाना आफैमा कोया छ, यो दिलैमा हितैको माया छ, यो दिलैमा हितैको माया छ। अब बजारमा आउने क्रममा छ,
कहिलेसम्म बजारमा आउँछ यो गीत?
अब एकदमै छिटो 1-2 हप्ताको अन्तरालमा बजारमा आउने क्रममा।
निकै छिटै आओस्, निकै मिठो गीत छ र यो गीतको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ सर। के अरे हाम्रो लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लुम्बिनी अनलाइन टिभी म एकदम दैनिक रूपमा हेर्ने असल दर्शक हुँ, तपाईँले पनि हेर्नुहोला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। जसरी लुम्बिनी अनलाइन टिभीले हामी कलाकारहरूलाई कलालाई माया गरेर यसरी एउटा राम्रो प्लेटफर्म दिइरहेको छ, तपाईँले पनि लुम्बिनी अनलाइनलाई माया गरेर यसरी नै चाहिँ बचाइदिनु भयो भने हामी कलाकार पनि बाँच्छौँ र हाम्रो युट्युब च्यानल पनि बाँच्छ। सम्पूर्णलाई माया गरिदिनु होला।
सर साथसाथै म पनि बाँच्छु, मेरो फ्यामिली बाँच्छ।
एकदम किसान अर्याल एउटा राम्रो आफैमा पनि कलाकार हुनुहुन्छ, उहाँ पनि बाँच्नुहुन्छ। सबै समग्र सबैको हितका लागि लुम्बिनी अनलाइन टिभी हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला, सधैँ एउटा राम्रो रेस्पोन्स दिनु होला भन्न चाहन्छु।
र अन्त्यमा पिबी म्युजिक क्रिएसन पनि हेरिदिनु होला भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर.
धन्यवाद तपाईँलाई पनि र लुम्बिनी अनलाइन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you.
दर्शकवृन्द, प्रेमकुमार गैरेज्यू गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। उहाँसँगको यो विशेष कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? अलिकति बढी बकबक गरेँ होला मैले, तर उहाँले गाएको गीतहरू चाहिँ निकै राम्रो थियो। उहाँसँगको यो भलाकुसारी पक्कै पनि मन पराउनु भयो भन्ने मैले मनमा लिएको छु। साथसाथै यो भिडियो यदि तपाईँहरूलाई मन पऱ्यो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब त गरिहाल्नुहुन्छ, यो भन्नु पनि पर्दैन होइन। सकेसम्म म यस्तै हाम्रो गायकहरू, नायक नायिकाहरू, गायक गायिकाहरू, मोडलहरू, सबै हाम्रो साथीभाइहरू जो सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीहरूको यस्तै खालको विशेष कुराकानी, रमाइलो कुराकानी लिएर तपाईँहरूसँग आउनेछु। र आगामी दिनमा को चाहिँ गायक गायिका या सेलिब्रेटी मोडलहरूको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला, हामी उहाँहरूसँगको पनि कुराकानी राख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, भिडियो सेयर गर्नुहुन्छ, यो त कति दोहोऱ्याइराख्नु होइन। आजको यो बसाइ यही बिट मार्न चाहन्छु। धन्यवाद।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।